अहिले चाहिँ हाम्रो दाइ चाहिँ अब पुस्तक बेच्ने क्रममा यहाँ छौँ।
खानको निम्ति अर्को देशमा रहेको अल्पकालहरू हुनाले अब जनताले नै के
दाइलाई त्यो हाम्रो के अरे कुलमान घिसिङलाई हटाएको थाहा पाउनुभयो नि दाइ?
थाहा पाइसक्यो त, त्यस्तो कुरा पनि थाहा पाउन नपाउने कुरा हुन्छ।
अनि के छ दाइ त्यो अलिकति भनिदिनु न, के
अब के छ के छ हेर्नुपर्छ, सोध्नुपर्छ।
भएको छ।
कस्तो तपाईँलाई कस्तो लागिरहेछ?
अब
अब धेरै दिनपछि चाहिँ फेरि आज हाम्रो डाक्टर महाबिर पुन दाईसँग भेट भएको छ। अब देशमा जल्दो बल्दो त्यस्तै घटना घटिरहेछ, देखिरहनु भएको छ। म इटरीमा छु अहिले, हिजो बेलुका आएको थिएँ। अब दाइ र भाइको सरप्राइज त तपाईँहरूले देखिहाल्नुभयो होइन दाजु, हेरिहाल्नुभयो। सरप्राइज भनेको यो हो कि दाइले चाहिँ एउटा अब फेसबुकमा भन्दा युट्युबमा तपाईँहरूलाई थाहै छ धेरै राम्रो सन्देश दिन सकिन्छ भिडियोहरू। त्यो भएर दाइले एउटा सन्देशमूलक र देशलाई चाहिने र युवाहरूलाई चाहिने मोटिभेट गर्ने चाहिँ तरिकाले उहाँले अहिले आफ्नै युट्युब च्यानल खोल्नु भएको छ। धेरैजनालाई उहाँले हरेक स्कुलमा गएर युट्युबमा गएर हेर्नु होला महाबिर पुनको बारेमा जान्नुहुन्छ। आज चाहिँ उहाँले आफ्नै युट्युब च्यानल खोल्नु भएको छ। दाइ कस्तो लाग्यो तपाईँले आफूले युट्युब च्यानल खोलेर एउटा भिडियो पोस्ट गर्नुभयो, यसो रिभ्यू दिनुहोस् न।
अब भर्खरै सिक्दैछु, अहिलेसम्म सायद आधा पनि सिकेको छैन कसरी युट्युब च्यानल खोल्ने।
अँ अँ अँ
खोलेर मात्र भएन, त्यहाँ अपलोड गर्नु पर्यो, एडिट गर्नु पर्यो, त्यो सबै सिकाउने गुरु चाहिँ उहाँ छ होइन।
हो
अब यो गुरुले सबै सिकाएको छैन, अब कति दिन लाग्छ मैले सिक्नलाई, र तपाईँहरू पर्खँदै गर्नुहोला हगि।
अँ अँ हो अँ
म चाहिँ राम्रै किसिमले अब बिस्तारै, अहिले त किताब बेच्ने हतारो पनि छ, बिहान 7 बजेदेखि बेलुका 7-8 बजेसम्म ड्युटी छ किताब बेच्ने।
अँ हो हो
अब त्यति धेरै गर्न नपाउला, तर अब बिस्तारै सिक्दै गएपछि र अलिकति फुर्सद भएपछि मैले चाहिँ राम्रैसँग युट्युब च्यानल चलाउने चाहिँ मेरो चाहिँ योजना छ।
अँ अँ हजुर
तपाईँहरूले अहिले नै तुरुन्तको तुरुन्तै ठुल्ठुलो कुराहरू अपेक्षा नगर्नुहोला।
अँ समीर तामाङ ड्रास्टिक भ्लग हेर्नुहुने तमाम दाजुभाइ दिने अहिले लगभग झन्डै झन्डै 25,000 जना हुनुहुन्छ होइन।
सबैले सब्सक्राइब गरिदिनु मेरो।
महाबिर पुन अफिसियल भनेर चाहिँ उहाँको च्यानल खुलेको छ साथीहरू। र महाबिर पुन अफिसियल गएर हजुरहरूले सर्च बक्समा गएर चाहिँ युट्युबमा गएर तपाईँहरूले खोज्नु होला। फेसबुकमा उहाँले लिङ्क छोडेको छ, फेसबुक लिङ्कमा चाहिँ तपाईँले क्लिक गरेर जाँदाखेरि चाहिँ तपाईँले सब्सक्राइब गर्नु त्यहाँ मिल्दैन कतिवटा कन्डिसनमा चाहिँ, किन भन्दाखेरि तपाईँलाई त्यहाँ फेरि इमेलको पासवर्ड के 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 माग्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ युट्युबमै जाने पहिला कुरो होइन। अनि सर्च बक्समा गएर महाबिर पुन अफिसियल भनेर अन्ली वान, मैले किनभने सर्चमा गएर पनि हेरिसकेको छु, अरू छैन, खालि महाबिर पुन अफिसियल भनेर चाहिँ लेखेको त्यो तपाईँको चाहिँ केमा जानु पर्यो भन्दाखेरि चाहिँ युट्युबको सर्च बक्समा गएर हजुरहरूले सर्च गर्नु पर्यो।
लु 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 लु
हामी चाहिँ इटरीको यो डम्फु चोकतिर हामी जाँदैछौँ साथीहरू, यो पुस्तक बेच्नका लागि आज। र यसरी निरन्तर चाहिँ आज दाईको 365 दिन पुरा भएको, आज 364 होइन
65 भयो।
ए 66 सरी 366 दिनमा चाहिँ आज पुस्तक बिक्री वितरण भइरहेछ। हिजो हामीले सानो सेलिब्रेसन पनि गऱ्यौँ, तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, मेरोमा भन्दा दाईकोमा धेरैले हेरिसक्नु भएछ। र अझ धेरैजना चाहिँ जोडिँदै पनि जानुपर्छ। हाम्रो चाहिँ नि दाईले जुन उद्देश्यले यो युट्युब च्यानल खोल्नु भएको छ यो चाहिँ पक्कै पनि पुरा हुनेछ भन्ने मलाई लागेको छ। र आउने दिनमा चाहिँ आउने पिँढीहरूले हाम्रो चाहिँ नि डाक्टर महाबिर पुन दाईको युट्युब च्यानलबाट चाहिँ धेरैभन्दा धेरै हाम्रा नव युवाहरूले, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज चाहिँ पक्कै पनि सन्देश र ज्ञान प्राप्त गर्नेछ भन्ने हामीलाई विश्वास पनि लागेको छ। र आज खुसी छु म पनि यो मानेमा कि दाइले जुन अभियान सञ्चालन गर्नुभयो, जुन एउटा उद्देश्य राख्नुभएको छ, त्यो सानो उद्देश्यमा मेरो पनि सानो कन्ट्रिब्युसन गर्ने मेरो पनि एउटा सौभाग्य मिलेको छ। र यो सौभाग्य मैले प्राप्त गरेकोमा मलाई पनि आफैमा पनि खुसी पनि लागेको छ। र अहिले चाहिँ अब निरन्तर रूपमा चाहिँ दाइको भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै अपडेट भएर आउनेछ, किनभनेदेखि दाइले धेरै कुराहरू अझ सिक्नुपर्नेछ भनेर दाइले भनिरहनु भएको छ। र यही क्रममा चाहिँ आज म इटरीमै वान डे दाइसँगै बसेको थिएँ। अब आज म फर्किनु पनि पर्नेछ, फेरि धरान जानुपर्नेछ। अनि कुलमान घिसिङलाई जुन प्रकारले निकालियो यो राज्य सत्ताबाट चाहिँ उहाँको कार्यावधि हुँदाहुँदै पनि उहाँलाई अनेक अनेक तिक्रमबाजी गरेर चाहिँ निकालिएको छ। पक्कै पनि यो विषयमा हामीले आम जनतालाई सचेत गराउनै पर्छ, सचेत हुनै पर्छ भनेर चाहिँ यसरी धरानमा आज हामी 3 बजेदेखि चाहिँ बृहत रूपमा त्यहाँ हामी पुनर्बहालीको लागि चाहिँ आन्दोलन धरना तपाईँको चाहिँ नि गर्नेछौँ।
ल
त्यसको नेतृत्व म आफै स्वयंले लिने भएकोले गर्दाखेरि चाहिँ साथीहरू सबैजनालाई अपिल पनि गर्न चाहन्छु कि यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ।
तपाईँ उसलाई लोकेन्द्रलाई फोन गर्नु त। हो ल ल,
दाइले पनि धेरैवटा पोस्टहरू लेखिरहनु भएको थियो, लेखिरहनु पनि भएको छ पहिलादेखि पनि।
म यता माथि आइपुगेँ क्या, त्यो भएर है त।
सायद दाइको पनि एउटा विचारधारा यो विषयमा आउनेछ।
त्यहाँ हानेर त्यहाँ बाटो ब्लक तपाईँको खुल्यो त, हाम्रो त खुलेको छैन नि त।
त्यसको लागि तपाईँहरू हामीले चाहिँ नि प्रतीक्षा गर्नु पनि पर्ने अवस्था रहन्छ, किनभने उहाँहरूले जब यो कुरा बारेमा बताउनु हुनेछ होइन।
ल ल ल, आउँदैछ, ल आउँदैछ, ल आउँदैछ। बाटो ब्लक थिएन क्या अघि त्यहाँ।
ल डम्फु चोकको हामी यहाँ खोज तलासमा साथीहरू अलिकति कतातिर भड्किएछौँ हामीहरू अलिकति। अच्छा, इटरीको है साथीहरू, यो हाम्रो ब्यारेक, आर्मी ब्यारेक पछाडिको बस्ती हो, जो चाहिँ रिसेन्टली अहिले चाहिँ एकदमै धेरै चाहिँ बढेको छ यहाँ अहिले बसोबासहरू। पहिला खासै धेरै त थिएन, तर हेर्दा हेर्दै यो पनि ठाउँ पनि अत्यन्तै धेरै मानव बस्तीको घनाघोर बस्तीले अहिले चाहिँ प्रवेश पाएको छ।
हेलो हजुर,
सहरीकरण हुने क्रम जारी छ, देखिराख्नु भएको छ।
आउँदैछु आउँदैछु।
अब चाहिँ भने डम्फु चोक आइपुगेको अवस्था।
यहाँदेखि यता लाग्नु पऱ्यो क्या, यताबाट यता।
अघि तलतिर यहाँ बाटो छेकेकोले गर्दाखेरि चाहिँ यो यहाँनिर हामी आइपुग्यौँ यो डम्फु चोकमा। अब भने उँभोपट्टि गइयो। ल अब यता आइयो होइन। यो त धेरै ठुलो भइसकेको छ, म त निकै भएको थिएँ नआएको, पुरै भइसकेको छ त हौ सहर त। आमामामामा। ल ल फाइनल्ली मित्रहरू हामी आइपुग्यौँ यहाँनिर। ल फाइनल्ली हामी आइपुग्यौँ साथीहरू यहाँनिर हाम्रो यो पुस्तक बिक्री गरेको ठाउँमा चाहिँ आइपुगेका छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू।
हाम्रो सहरमा काम भइदियो अनेक समाजसेवी डाक्टर महावीर।
ल यसरी हाम्रो ल हेर्नुहोस् साथीहरू, खतरा हुँदैछ पुस्तक बिक्री। यहाँ दाइले माइकिङ मिलाउँदैछ। अहिले इटरीमै अहिलेसम्म पुस्तक बिक्रीको कार्यक्रम भइरहेको छ, निरन्तर निरन्तर चलिरहेको छ र यो पनि म जानकारी गराउन चाहन्छु। ल ओके,
ल, मैले एडभान्स गरिसकेँ।
अब यसरी
यतिखेर हामी कृषि औजार कारखाना जुन नालायक सरकारले 30 वर्षदेखि बन्द गरेर खण्डहर बनाएर कबाडी बनाएर राखेको थियो,
ल अहिले चाहिँ हाम्रो दाइ चाहिँ अब पुस्तक बेच्ने क्रममा यहाँ दाइलाई त्यो हाम्रो के अरे कुलमान घिसिङलाई हटाएको थाहा पाउनुभयो नि दाइ?
खानेको निम्ति अर्को देशका रहेको कलकारखानाहरू बन्द हुनाले अब जनताले नै
थाहा पाइसक्यो त, त्यस्तो कुरा पनि थाहा पाउन नपाउने कुरा हुन्छ।
अनि के छ दाइ त्यो अलिकति भनिदिनु न, के
अब के छ के छ हेर्नुपर्छ, सोध्नुपर्छ। अब
भएको छ।
कस्तो तपाईँलाई कस्तो लागिरहेको छ? पुस्तक बिक्री चाहिँ भटाभट यहाँ चाहिँ अहिले सुरु भइरहेछ साथीहरू। र अहिले चाहिँ मैले सानो चिज सोधेको थिएँ, दाइले चाहिँ के भन्नुभएको छ भने यो विषयमा म गम्भीर रूपमा चाहिँ बोल्नेछु। अब बोल्नु नबोल्नु बोलिसकेपछि चाहिँ त्यो चाहिँ हानेको गोली र बोलेको बोलीले पक्कै पनि शिकार मर्नुपर्छ, नत्र भने त्यसको अर्थ लाग्दैन। म सोचेर विचार गरेर यो विषयमा चाहिँ म मेरो धारणा चाहिँ सार्वजनिक गर्छु भन्नुभएको छ। र उहाँलाई अहिले चाहिँ मैले भाइ यो विषयमा म पुरा बोल्छु, तर अहिले चाहिँ अब केही विषयमा अहिले मैले बोल्नुभन्दा पनि मैले धारणा बनाएर यो विषयमा म गम्भीर तरिकाले फेरि पनि बोल्नेछु भन्नुभएको छ। र उहाँले के बोल्नुहुन्छ त्यो चाहिँ तपाईँले फेरि सब्सक्राइब गरिराख्नु होला। हाम्रो महाबिर पुन अफिसियल चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। दाईको धारणा पक्कै पनि आउनेछ र तपाईँलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ भने म चाहिँ यसरी यहाँ पुस्तक बिक्री वितरणको क्रममा छु र भोलिसम्ममा दाईको विशेष चाहिँ यो धारणा पक्कै पनि आउनेछ। र अब त्यो कुरा चाहिँ अत्यन्तै पीडा भएको छ दाइले त्यो मलाई अफ क्यामेरामै चाहिँ नि एकदमै सार्वजनिक गरिसक्नु भएको छ। र यो हितेन्द्रको विषयलाई लिएर पनि दाइलाई धेरै कुराहरू थाहा रहेछ। अनि अहिलेको नवनियुक्त जो हुनुहुन्छ अहिलेको तपाईँको हितेन्द्र देव शाक्य, उहाँ पनि राष्ट्रिय आविष्कार केन्द्रमा आएका र विभिन्न चाहिँ नि चिजहरू बनाउन लगाएको विषयदेखि लिएर हामीसँग अफलाइन क्यामेरामा पनि सबै कुराहरू भएको छ। र यो विषयलाई लिएर पनि दाइको सार्वजनिक विचारधारणा पक्कै पनि आउनेछ र उहाँले चाहिँ आफ्नै युट्युब च्यानलबाट पनि यो कुरा चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। र सबैजना साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला। दाइसँग म फेरि पनि भोलि पनि रहनेछु, किनभने दाइको युट्युब च्यानलको बारेमा एडिटिङ होइन, थम्बनेलदेखि हरेक तपाईँहरूलाई थाहा छ, वाइटी स्टुडियोदेखि लिएर सबै कुराहरू चाहिँ त्यो सिकाउँदैछु मैले। त्यही भएर चाहिँ दाइलाई धेरै कुराहरू सिकाउनु पर्ने भएकोले गर्दाखेरि दाइले त्यो कुराहरूलाई सिक्नुहुनेछ। र अहिले चाहिँ भने मैले के मात्रै जानकारी अब चाहिँ आजको विशेष जानकारी गराउन चाहन्छु। हामी धरानबाट चाहिँ बृहत रूपमा तपाईँको आन्दोलन गर्दैछौँ पुनर्बहालीको लागि चाहिँ, पुनर्नियुक्तिको लागि। यो भ्रष्ट नालायक सरकारको विरुद्धमा हामी तरिकाले प्रतिकार गर्नेछौँ। किनभने अब पनि हामी नबोलेर अब पनि हामी नजागे चाहिँ फेरि तपाईँ हामीलाई थाहै छ, सधैँभरि नै यी भ्रष्टहरूले टाउको उठाएर गोमन साँपले टोके झैँ डस्नेछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई बारम्बार डस्ने अधिकार, जनतालाई डस्ने अधिकार छैन। र यसका लागि पनि म सबैजना साथीहरूसँग आह्वान गर्न चाहन्छु, अब तपाईँ हामीले कहिले बुझ्ने, अब पनि नबुझे, त्यस कारणले गर्दाखेरि सबैजनालाई अपिल गर्न चाहन्छु, अब सबैजना अगाडि बढौँ, बुझौँ र हाम्रो सार्वजनिक धारण गरेर अब तपाईँहरू सबैजनालाई अपिल पनि गर्न चाहन्छु, हामी अब जुट्ने बेला आएको छ। आज यी यस्ता महान हस्तीहरूलाई आज देख्नु भएको छ, हामीले सडकमा पाएका छौँ। आज काम गर्ने मान्छेलाई जहिले पनि असहयोग गर्ने बालेन शाहले हिजो टुकुचाभित्रमा सब नेताहरूलाई लगाइदिन्छु भनेर चाहिँ उहाँले स्ट्याटस पनि ल्याएको छ। लाउने बेला भइसकेको छ। हेर्नुहोस् साथीहरू, अब 3-3 महिनादेखि आज ती मजदुर गर्ने कर्मचारीहरूले तलब पाएको छैन, होइन? एउटा चाहिँ नि राजनीतिक प्रतिशोध राखेर चाहिँ त्यसो गरिन्छ भने पक्कै पनि हामीले चुप लागेर बस्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण देशव्यापी रूपमा चाहिँ यही भ्रष्ट दलाल सरकारलाई लखेट्नकै लागि भए पनि अब चाहिँ उठ्ने बेला भएको छ। र श्रीलङ्कामा जसरी उठ्यो होइन, जसरी तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ जसरी श्रीलङ्कामा उठ्यो, जसरी तपाईँको के अरे बङ्गलादेशमा उठ्यो, अब उठ्ने बेला यही हो। अब उठेन भने अब नेपालीहरूलाई कहिले पनि उठ्ने फेरि अवसर नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैजना उठ्ने बेला आएको छ, यी भ्रष्ट दलालहरूलाई लखेट्ने बेला आएको छ साथीहरू। अब सबैजना चाहिँ यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ हामी चाहिँ लाग्ने बेला भएको पनि म सबैमा जानकारी गराउन चाहन्छु र सबैजनालाई जुट्नका लागि आह्वान गर्न चाहन्छु।
मार्ग बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ हामीलाई एउटा यो सुनौलो अवसर प्राप्त भएको छ। हाम्रा देशका युग पुरुष डाक्टर महाबिर पुनज्यू जस्ता व्यक्तित्व आज तपाईँ हाम्रै घर दैलोमा आइरहनु भएको छ। विगत 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखानालाई आफ्नो जीवन कथामा आधारित पुस्तक, आत्मकथाको पुस्तक बेचेर उहाँले यही पुस्तक बेचेर सञ्चालन पनि गरिसक्नु भएको छ। यस कारणले गर्दाखेरि अब वीरगञ्जमा रहेका कृषि औजार कारखानाले करिब करिब 15-20 प्रकारका साना कृषकहरूको लागि लक्षित गरेर बनाएको कृषि औजारहरू अब उत्पादनको लागि तयारीमा अहिले आइरहनु भएको छ। र यही उत्पादन र बजार प्रवर्धनको लागि भनेर उहाँले अहिले 20,000 किलोमिटरभन्दा बेसी आफ्नो यात्रालाई पुरा गर्दै 40वटा जिल्ला सकेर 41औं जिल्ला सुनसरी अन्तर्गत आज इटहरी उपमहानगरपालिकामा उहाँको आज पुस्तक बिक्री वितरण चलिरहेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले यो देशलाई, मेरो पनि खाँचो छ र मैले पनि एउटा 750को पुस्तक किनेर यदि यो देशमा, यो देश निर्माणमा एउटा इँटा थप्न सक्छु भन्ने हजुरलाई लाग्छ भने पक्कै पनि तपाईँ हामी सबैले एक एक थान पुस्तक किनेर यो अभियानमा सहभागी भइदिन हुनुका लागि म सम्पूर्ण इटहरीवासी जागृति टोल र प्रगति मार्गबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र यो पुस्तक बेचेर आएको पैसाले 100% सामाजिक अन्तर्गत वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याएर हाम्रा 80% भन्दा बेसी कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि सेवामूलक हिसाबले यो औजार बनाइनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले एक एक थान पुस्तक किनेर यो अभियानमा सहभागी हुन सम्पूर्ण इटहरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। ल आउनुहोस् डाक्टर महाबिर पुनज्यू, तपाईँ हाम्रै चोकमा आज डाक्टर महाबिर पुनज्यूलाई तपाईँले विभिन्न सामाजिक सञ्जाल फेसबुक, युट्युब, मोबाइलमा, टिभीमा हेर्नुभएको थियो होला, तर आज उहाँ तपाईँ हाम्रै घर दैलोमा अहिले उपस्थिति हुनुहुन्छ र उहाँ फेरि फेरि यसरी बारम्बार आइरहन नपाउने भएको कारणले गर्दा उहाँको निरन्तर एकतर्फी यात्रा अब अझै 37वटा जिल्लामा गर्नुपर्ने नै भएको कारणले गर्दाखेरि अब चाँडै इटहरीबाट चाहिँ अन्य जिल्ला अर्थात् सुनसरी जिल्ला सकेर अहिले उहाँ अब मोरङ जिल्लातिर जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई यो सुनौलो अवसर उहाँले दिइरहनु भएको छ। यो अवसरमा तपाईँ हामी सबैजना सरिक भएर तपाईँ हामी जनताले पनि 750को एउटा सानो योगदानले 30औं वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालन गर्न सकिन्छ भन्ने कुरा उहाँले व्यावहारिक रूपमा मात्रै होइन, उहाँले भौतिक रूपमै त्यो कुरालाई उहाँले प्रस्ट्याइसक्नु भएको छ, जसको ज्वलन्त उदाहरण वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई गएर हजुरहरूले पनि निहाल्न सक्नुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ, जसको प्रमाण उहाँले प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि युवाहरूलाई आफ्नो देशमै स्वरोजगार गर्नुपर्छ, प्रतिभावान युवाहरूलाई आफ्नै देशमा रोकिनुपर्छ भनेर उहाँले नेपालमै पहिलो पटक राष्ट्रिय आविष्कार केन्द्र जस्ता तपाईँको संस्था खोलेर नवप्रबोधन र प्रतिभावान युवाहरूलाई आफ्नै देशमा उहाँले अवसरहरू दिइरहनु पनि भएको सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि अहिले डाक्टर महाबिर पुनज्यू आफ्नो आत्मकथाको पुस्तक लिएर तपाईँ हाम्रो चोक, तपाईँ हाम्रो घर दैलोमा उहाँ अहिले आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि आदरणीय जागृति टोल र प्रगति मार्ग बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, एक एक थान पुस्तक किनेर तपाईँले पनि यो देशलाई आज टेवा पुर्याउन सक्नुहुन्छ र यो देश निर्माणको आज हजारौँ माइलको यात्रामा तपाईँको पनि एक पाइला अगाडि बढ्दाखेरि आज त्यो सबैजनाले एक एक पाइला अगाडि बढाउँदाखेरि सहज हुनेमा पक्कै पनि यो कुरा दुई मत छैन र तपाईँले पनि सहभागी बन्न सक्नुहुन्छ। आउनुहोस् डाक्टर महाबिर पुनज्यू अब केही समयपछि यहाँबाट अनन्त चोकमा गइसकेपछि उहाँलाई फेरि हामीले यसरी तपाईँ हाम्रो प्रगति टोलमा पक्कै पनि फेरि ल्याउन सक्दैनौँ र उहाँलाई हामी यहाँ फेरि फेरि ल्याउन र आउन पनि फुर्सद नभएको कारणले गर्दाखेरि यो सुनौलो अवसर तपाईँ हामीलाई प्राप्त भएको छ र यो अवसरलाई तपाईँ हामी सबैले सदुपयोग गर्नका लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। ल आउनुहोस् डाक्टर महाबिर पुनज्यू तपाईँ हाम्रै चोकमा केही समयको लागि मात्रै उहाँ बस्नुहुनेछ र यहाँबाट उहाँ फेरि अनन्त चोकमा गइसकेपछि फेरि उहाँलाई हामी यो चोकमा पक्कै पनि फेरि पाउनेवाला छैनौँ। त्यस कारणले गर्दाखेरि यो समय तपाईँ हाम्रै टोल प्रगति टोल प्रगति मार्ग इटहरी 4 है कचन मन्दिर र तीन मार्गका आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि यो सुनौलो अवसर हो र तपाईँले एउटा यो देशलाई सानो सानो सहयोगले महान कार्य गर्न सकिन्छ भन्ने कुरा आज उहाँले देखाइसक्नु भएको छ। एउटा सानो सहयोगले यो देशको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्न सकिँदो रहेछ भन्ने एउटा प्रमाण उहाँले पेश गरिसक्नु भएको छ। देशमा भएका उद्योग धन्दाहरू सबै बन्द गरेर युवाहरूलाई विदेश पलायन हुन बाध्यकारी सिर्जना कसले गर्यो, किन गर्यो, त्यो तपाईँ हामीले गम्भीर छलफल गर्नुपर्ने र गम्भीर सोच भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा अब यो देशलाई बनाउनु छ, निर्माण गर्नु छ भने यो कुनै नेताले, कुनै व्यक्तिले होइन, यो तपाईँ हामी स्वयं हौ। तपाईँ हाम्रो सबैजनाको समान सहभागिताले नै यो काम सम्भव हुन सक्छ भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। ऐना हेर्दाखेरि जो देखिन्छ हो वही हो देश बनाउने भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। किनभने यहाँ कुनै नेताले आएर, कुनै ठुल्ठुला अभियन्ताले आएर बनाउने होइन, तपाईँ हामी स्वयंले बनाउनुपर्छ भनेर सानो एउटा 750को सहयोग गर्दाखेरि यो देशमा ठुलो परिवर्तन आउन सक्छ भन्ने कुरा आज डाक्टर महाबिर पुनज्यूको आज यही पुस्तक बिक्री गरेर आएको पैसाले 30 वर्षमा सम्म बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालनमा ल्याइसक्नु भएको छ। यही कुराबाट पनि प्रमाणित हुन्छ, देश बनाउने अरू होइन, तपाईँ हामी हो। तपाईँ हामीले सानो योगदान गर्दाखेरि यो देशको लागि मेरो पनि खाँचो छ, मैले पनि सानो यो सहयोग गर्नुपर्छ भन्ने चेतनाको विकास भयो भने यो बनिहाल्छ, यो देशलाई तपाईँ हामीले टेवा पुर्याउन सकिन्छ। त्यस कारणले डाक्टर महाबिर पुनज्यूलाई भेट्नुहोस् र यो सुनौलो अवसर तपाईँले नगुमाउनुहोस्। धन्यवाद।
भिडियोको लागि चाहिँ Samir Tamang drastic vlog YouTube channel हजुरहरूले सब्सक्राइब गर्नुभएका छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, किनभने यस्ता यस्तै भिडियोहरू देश र राष्ट्रको लागि एक युवाले खेल्ने भूमिका के रहन्छ त भन्ने कुरा चाहिँ मैले भिडियो मात्रै होइन काम गरेर देखाउनुपर्छ भन्ने हिसाबले पनि यो मेरो भिडियोको उद्देश्य हो। त्यस कारणले गर्दाखेरि हजुरहरू सबैजनाले च्यानल सब्सक्राइब गर्दै जानुहोला र सबैजनालाई आह्वान गरिरहेको छु। मैले हाम्रा मेयर हर्क साम्पाङज्यू मेयर साहबलाई पनि मैले भनिरहेको छु, सूचना र प्रविधिको युगलाई अत्याधिक प्रयोग गर्दै आज संचारको माध्यमलाई हामीले प्रयोग गर्नुपर्छ, ल्याउनुपर्छ भन्दै मैले मेयर साहबलाई पनि युट्युब च्यानल चाहिँ खोल्नुपर्छ भनेर मैले सार्वजनिक रूपमै मैले चाहिँ नि बैठकमै बस्दा पनि भनेको छु। उहाँहरूले सोचौँला भन्नुभएको छ, सायद त्यो दिन आउला भन्ने मलाई लागिरहेको छ। र किनभने जति धेरै सूचना र प्रविधिको युगमा सूचना प्रवाह गर्न सक्यौँ, सत्य कुरा जान्ने हो अवसर मिल्छ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो च्यानल सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले पनि यो विषयमा चाहिँ विशेष गरेर सहयोग गर्नुहोला र जोडिँदै जानुहोला। किनभने जति धेरै हामी यसरी च्यानलमा जोड्छौँ त्यति धेरै भ्रष्ट सरकारहरूको चाहिँ भण्डाफोर गर्न सक्ने तागत पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अपिल गर्न चाहन्छु। हस्त धन्यवाद सबैजनालाई।